हेलो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला सायद हैन। अब आज नयाँ ठाउँमा नयाँ भ्लग लिएर आएको छु। आज तपाईहरुले सोच्नु होला आज नवीन काका नै जान्छ, खत्रै भ्लग बनाउँछ भन्नु होला, तर खासै त्यस्तो खतरा ठाउँमा त गएको छैन। त्यही म रातोमाटे डाँडामा आएको छु। रातोमाटे डाँडामा चाहिँ मेरो इतिहास जोडेको छ, जुन जहाँ चाहिँ म धेरै लडेको थियो, त्यो लडेको लडाइँहरू पनि त्यहाँ जोडिएको छ हैन। अब खास युद्धमा लडेको होइन क्या, म चाहिँ अब भरिया हुँदाखेरि लडेको हो कि गाइजहरू हैन। त्यो ठाउँमा चाहिँ धेरै अब लडियो पनि हैन, पढियो पनि, त्यही लडाइँले नै अब पढ्न सिकायो। त्यही टमाटर बेचेका पैसाहरूले, काउली बेचेका पैसाहरूले आज यो ठाउँसम्म आउन सफल भएको छु। त्यही कारणले त्यो चिप्लो बाटोलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु हैन। त्यही बाटोबाट हिँडेर धेरै ओहोरदोहोर गरेर उकाली ओह्राली गर्दै अनि त्यसपछि हैन खरका छानाहरूमा बस्दै, टिनका जस्ताहरू बजाउँदै, कटहरहरू खाँदै, अम्बाहरू टोक्दै हैन मेरो यात्रा यसरी सफल भएको छ।
सुकून का नाम सुना है? हाय हाय।
म कुनै सहरिया होइन, म गाउँले हो। त्यसैले मेरो च्यानलको नाम पनि गाउँले मोटो भ्लग्स नै राखेको छु। हजुरहरूले साथ सपोर्ट गर्नुहोला, गाउँले मोटो भ्लगलाई यतिभन्दा धेरैभन्दा धेरै सेयर सब्सक्राइब गर्नुहोला। तपाईँहरूकै माया र साथको आवश्यकता परेको छ यो गाउँलेलाई हैन भन्न चाहन्छु। अनि यसरी हाम्रो यात्रा अगाडि बढिरहेको छ। आज चाहिँ यात्रा मेरो बुबासँग भइरहेको छ। अब आज म दोलालघाट हुँदै म साँगाचोक गढी जाँदैछु। त्यो कारणले साँगाचोक गढी त जाँदैनौँ, साँगाचोक जाँदैछु हैन। अनि त्यसपछि अब यहाँ बरका रुखहरू, सालघारीहरू, सल्लाघारीहरू धेरै नै छन्। बाटो अब बर्खामा चाहिँ एकदमै रातो चिप्लो हुन्छ यो बाटो। यो बाटोमा बाइकमा आउन सकिँदैन, परको बाटो हिँड्नुपर्ने हुन्छ बर्खामा चाहिँ। अब हिउँदमा चाहिँ मैले खासै भ्लग बनाउनुको लागि नि यो बाटो हिँडेको हो। अब बबाल छ यहाँनिर समीको रुख देख्नुभयो तपाईँले साइडमा, त्यहाँ चाहिँ हामी पहिला जस भारी बोक्ने ठाउँ हो, सरी भारी भरिया भारी बिसाउने ठाउँ हो होइन। त्यसरी तपाईँहरूले तल देख्नु भएको छ दलालघाट बजार हो। दलालघाट बजार चाहिँ यहाँबाट राम्रो देखिन्छ, क्लियर देखिन्छ। अब यो चाहिँ बाटो यस्तै छ। अब यहाँबाट लड्यो भने चाहिँ होइन के हुन्छ थाहा होला नि तपाईँहरूलाई, हड्डी पस्ली कहाँ पुग्छ थाहा हुँदैन। फेरि यस्तो बवालै अप्ठ्यारो छ, बवाल छ, बाइक कहाँ मान्छे कहाँ अत्तो पत्तो हुँदैन गाइजहरू होइन। त्यही हो, अब राम्रो छ, बवाल छ। हुन त आफू जन्मेको गाउँठाउँ सबैलाई रमाइलो लाग्छ, चाहे त्यो जस्तो सुकै अनकन्टारमा होस् होइन। तर हाम्रो चाहिँ अरण्यको हाइवेबाट खासै त्यति साह्रो टाढा त छैन, जे होस् रमाइलो छ। तपाईँहरू पनि आउनुहोस्, हाम्रो गाउँ भिजिट गर्नुहोस्। तपाईँहरूले पनि हाम्रो गाउँ कस्तो छ भिडियोमा देख्नुभयो, अब रियलमा पनि देख्नुहुनेछ भन्ने आशा अपेक्षाका साथ भिडियो अब नेक्स्ट भिडियोमा नयाँ ठाउँमा जाने अपेक्षासहित bye bye, have a good day.